मलाई प्रशंसा गर्दाखेरि चाहिँ म खुसी हुने, अनि मेरो चाहिँ आलोचना गर्दा या कसैले चाहिँ नि जस्तै मिडियामा गइनँ भने म दुखी हुने कुरै आउँदैन।
उहाँलाई चाहिँ म के भन्छु भने मेरो जिन्दगीको डिसिजन अब तपाईँको हातमा छ हैन। अब अतीतका कुराहरूलाई कोट्याएर अब मेरो श्रीमानको हरेकको हैन ल्याएर चाहिँ तपाईँले अब बदनामै गर्नुहुन्छ भने त मसँग त मर्नु बाहेक त अरू उपाय केही पनि छैन
ठगहरू आयो, प्रतिक्रिया यो उनीहरूको ब्याकग्राउन्ड हो, उनीहरूको पछाडिको हिस्ट्री हो, त्योसँग मेरो सरोकार पनि छैन होइन, त्यो म जान्ने कुरो पनि भएन। अब सृष्टिलाई चिनेको त 8-10 दिन हुँदैछ,
हैन। भोलि मान्छेले बाटोमा छिछि नभन्नुहोस्, यो छिछीको छिछि भनेर चाहिँ जुन अब मेरो कामले म बाहिर निस्किन पाएन भने त म त भित्र बसेर त मर्नै पऱ्यो नि हैन, कसरी निस्किन्छ बाहिर।
शानदारका साथ जवाब दिन्छन्, क्ल्यारिफिकेसन त दिनु पर्यो नि। अब त्यो चाहिँ म जान्दिनँ भनेर गजेन्द्र नेम्बाङ चाहिँ पन्छिने कुरो आएन नि, जवाबदेहिता त हुनु पर्यो नि। पोस्ट गरेदेखिका अहिलेसम्मको एक्टिभिटीको चाहिँ म पूर्ण जवाबदेही हुनसक्छ, हुन्छु पनि, तर अगाडिको त म जान्दिनँ नि। बाउ छोरी भन्ने सम्बन्ध पनि यस्तो हो, यो बाउ छोरी भन्ने चाहिँ सम्बन्ध साइनो बनाउँछन् अनि पछि विकृत हुन्छ के बनाउँछन्, अब आइरहेछ त अनि यहाँ। त्यसकारण यो बाउ छोरी भन्ने त्यति मन पराउँदैन के म।
सम्पूर्ण मिडियामा स्वागत छ, म प्रेम पुनको तर्फबाट। आज चाहिँ चियावाली सृष्टि तामाङलाई भाइरल बनाउन महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्व गजेन्द्र नेम्वाङसँग कुराकानी गर्न गइरहेका छौँ आज हामी। र आज सृष्टिजीलाई सम्मान पनि भयो, डाँफे बहुद्देशीय सहकारी संस्थाले सम्मान पनि गर्यो र यो सम्मान गरिरहँदा केही विवादका कुराहरू पनि आएका छन्, उहाँको श्रीमानको विषयमा आएका छन्, लगायत उहाँको यो सृष्टिजीको विगतको विषयमा खास के हो कस्तो हो भन्ने कुराहरूको जिज्ञासाहरू पनि छन्। यसैले कारण आज हामी गजेन्द्रजीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ गजेन्द्र सर, नमस्ते।
नमस्ते हजुर, thank you so much sir.
अब हाँस्ने हँसाउने काम, खुसी बनाउने होइन काम त भइरहेछ, राम्रै छ।
हो सर, हामीले गर्ने कामै त्यही हो, जारी रहन्छ सर।
हजुर, थोरै आजको सम्मान कार्यक्रमबारे थोरै भनिदिनुहोस् न, कसरी आयोजना भयो?
होइन, यो डाँफे बहुद्देशीय सहकारी बचत जुन छ, यो यसको अध्यक्ष चाहिँ बेलबहादुर तामाङ हुनुहुन्छ। तामाङ भएको नाताले अब के अरे भाइरल भयो हुनुभएको बहिनी तामाङ पर्यो, अनि मेरो मिसेस चाहिँ फेरि सचिव, उहाँ अध्यक्ष, यसरी चाहिँ लिङ्किङ भएकोले गर्दाखेरि उहाँहरूले आयोजना गर्नुभएको छ।
ए हजुर, ए ओके, भनेपछि एक किसिमको सम्मान कार्यक्रम आज राम्रैसँग सम्पन्न भयो होइन?
हजुर हजुर, एकदम सफलतापूर्वक सम्पन्न भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। खास गरेर डाँफे बचत तथा बहुउद्देश्य ऋण सहकारी संस्थालाई हार्दिक धन्यवाद छ।
ओके, अब थोरै अब सृष्टिजीकै विषयमा जाउँ होइन। तपाईँको र सृष्टिजीको भेट चाहिँ कहिले भयो, कहाँ भयो, कसरी भयो?
त्यही फेसबुक पोस्ट गरेपछि फेसबुक पोस्ट गरियो, खिचियो फोटो, पोस्ट गर्नुको लागि म हिँडेँ, उहाँको नम्बर म लिएन, कहाँ जा कता हो कता हो नि काठमाडौँको दुनियाँमा। तर अब खोज्दै जाने क्रममा अब त्यहाँ कृषि विकास ब्याङ्कमा म आएँ सातो बाटो, अन्त कृषि विकास ब्याङ्कको सातो बाटोमा म पसेर त्यहाँ चाहिँ नि म हाँसेँ, सधैँ आउँदा पनि हाँस्छु, पोजिटिभ कुरा गर्छु। अनि उनीहरू त्यहाँ बहिनीहरूले चाहिँ पोजिटिभ भाइब्स ल्याउनुहुन्छ सरले, जहिले खुसी छौँ भनेर भन्नुभयो। अझै पोजिटिभ भाइब्स हेर्नुहुन्छ त बहिनी भनेर फेसबुक खोलेर त्यो बहिनीको चाहिँ देखाइहालेँ के सृष्टि तामाङको, ए यो बहिनी त हामी चिन्छौँ, त्यहाँ तल बस्नुहुन्छ भन्नुभयो। नम्बर चाहिरहेको मान्छे अब त्यहीँ पालेँ, नम्बर पनि रहेछ। अनि त्यहाँबाट नम्बरले दसौँ पटक फोन गरेँ भेट्नुको लागि, उहाँले उठाउनु भएन। बेलुका यतिखेर चाहिँ कल ब्याक गर्नुभयो, फेसबुकमा लगाउने दाइ मै हो भने। अनि उहाँले भोलिपल्ट भेट्न बोलाउनु भयो। त्यही दिन बेलुका उहाँको घर छेउमा अनि गएर भेटेको। अनि त्यहाँदेखि चाहिँ भोलि बिहान मिडियामा अब आदि इत्यादि, फेरि अर्को मान्छे चाहिँ पूर्व जाने पुर्याउनु आउँदा हजुरहरूको सँग आत्मीय भेट भयो। त्यसकारण अहिले चर्चाको शिखरमा हुनुहुन्छ बहिनी चाहिँ सर।
अब जस्तो अब उहाँको श्रीमानको विषयमा भिडियोहरू आए होइन, हेर्नुभयो होला, हेर्नुभयो?
हजुर, हिजो आयो, मैले हेरेँ, कतै कसैले मेसेन्जरमा मेरोमा फालिदियो, अनि हेरेँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसा तम्सुकहरू पहेँलो पहेँलो कपडा लगाएको एउटा के सोमलामा के हुनुहुन्छ, अनि तम्सुकहरू पनि छ, पत्रकारहरूले सोधिरहेछ। नुवाकोटमा दुईजना जानुभएको थियो पत्रकार, सायद उहाँले खिच्नुभएको होला। मैले हेरेँ भनेपछि उहाँ आर्थिक मामिलामा चाहिँ जेल लिनुभएको अवस्थामा रहेको देखियो। त्यो अनुसार मेरो
तपाईँले सृष्टिजीले सेयर गर्नुभएको थिएन यो कुराहरू?
यो कुरा सेयर गर्नुभएको थिएन। उहाँ भिडियो हेरेँ, मलाई थाहा भइसक्यो दुनियाँ यसरी नै जेलिरहेको हुन्छ भनेर। उहाँ मात्रै होइन, संसारमा दुनियाँ यस्तै हो। त्यसकारण त क्रान्ति गर्नुपर्छ भन्छौँ हामीहरू। जेलिएको हुन्छ समाज, मनोक्रान्तिको लोगो पनि छ त्यो तल घुमेको। अब जताततै यहाँ हरेक राजनीतिक सामाजिक त्यसबाट बाहिर मुक्त हुनुको लागि जाग्नुपर्छ भन्ने हो। अब नजागेपछि त्यो सबैलाई हुने त्यही हो। म पनि कुनै बेला त्यस्तै अवस्थामा थिएँ, त्यस्तै लोनै लोनमा जेलिएको त थिएन, तर जीवनको सवालमा अन्यल, कन्फ्युजन, टेन्सन, फ्रस्ट्रेसन यस्तै थियो 20 वर्ष अगाडि। तर अहिले नयाँ लाइफमा छु सर।
जस्तो अब त्यो भिडियो सार्वजनिक भइसकेपछि जस्तो सृष्टिजीलाई पहिला जतिले प्रशंसा गर्थे त्यो चाहिँ माइनस भयो होइन, माइनस भएर अलिकति घट्या छ, के भन्नुहुन्छ?
हजुर, मानिसहरूले आफ्नो साइकोलोजिकल एङ्गल, दृष्टिकोण, मूल्य, मान्यता चाहिँ परिस्थिति अनुसार बनाउँछ के सर, मनस्थिति अनुसार बनाउँदैन, परिस्थिति अनुसार बनाउँछ। परिस्थिति पोजिटिभ देखियो भने ऊ पोजिटिभ हुन्छ र परिस्थिति नेगेटिभ भयो भने ऊ पनि नेगेटिभ हुन्छ। दुनियाँमा 98% मान्छे त्यस्तै हुन्छ। तर मनस्थिति अनुसार मानिसले आफ्नो पर्सेप्सन बनाउने मान्छे यस्तो परिस्थितिले न गलाउँछ न केही हुनेवाला छैन, विचलित हुँदैन। जस्तै मेरै कुरा गर्दा अब मलाई प्रशंसा गर्दाखेरि चाहिँ म खुसी हुने, अनि मेरो चाहिँ आलोचना गर्दा या कसैले चाहिँ नि जस्तै मिडियामा गइनँ भने म दुखी हुने कुरै आउँदैन। हामी मिडियामा गए पनि खुसी, नगए पनि खुसी, आलोचना गरे पनि खुसी, आलोचना नगरे पनि खुसी। किन भन्दा त्यो त उसको विचार हो नि त, उसको इन्टरप्रिटेसन हो नि त। We can do nothing उसको बारे, उसको मन मस्तिष्कको, उसको हृदयको कुरा हामीले चाहिँ त्यो गर्ने हो, केही गर्नु सकिँदैन। कि हामी जस्तो हुनु पर्यो, अब अरूले त त्यो गर्छ नि। त्यसकारण त हामीले भन्ने गर्छौँ कि कर्म गर, फलको आशा नराख। कर्म चाहिँ गर्ने हो, फलको आशा गरेर बस्यो भने त त्यस्तो प्रतिक्रिया नेगेटिभ आयो भने, अन्य किसिमको आयो भने त मनलाई दुखी बनाउँछ नि। सायद बनाउँदै पनि होला उहाँलाई, किनभने उहाँ त सामान्य मान्छे हो, हामीलाई त गर्दैन, फरकै पर्दैन।
जस्तो के भन्छन् भने कमेन्टमा पनि के आएको छ भने सृष्टिजीले चाहिँ आफ्नो श्रीमानको बारेमा धेरै कुरा त बोल्नु भएन, तर जति बोल्नुभयो उहाँले चाहिँ आफ्नो श्रीमानको विषयमा राम्रै कुरा बोल्नुभयो, राम्रो कुरा बोलेको हुनाले चाहिँ उहाँको श्रीमान राम्रै हुनुहुन्छ होला, राम्रै काम गर्नुहुन्छ होला भन्ने सोच थियो, तर चाहिँ यस्तो यस्तो चाहिँ ठग रहेछ भन्ने किसिमको प्रतिक्रियाहरू आएको छ।
त्यही त ठगहरू आयो, प्रतिक्रिया यो उनीहरूको ब्याकग्राउन्ड हो, उनीहरूको पछाडिको हिस्ट्री हो, त्योसँग मेरो सरोकार पनि छैन, होइन, त्यो म जान्ने कुरो पनि भएन। अब सृष्टिलाई चिनेको त 8-10 दिन हुँदैछ, उनको श्रीमान को हुनुहुन्छ के हुनुहुन्छ त्यो मेरो चासो भएन नि। मेरो त उज्यालो पक्ष हेर्ने, म मान्छे हुँ, मानवतालाई प्रेम गर्छु, संजोगवश सृष्टिलाई भाइरल गराउँछु भनेर मास्टर प्लान भएर डिजाइन गरेर हिँडेको मान्छे होइन नि त म। म त त्यो बाई the way पत्रकार हो, अब त्यस्तै गर्ने हो, अब त्यस्तै साधना करुणा गर्ने मान्छेले गर्ने, उहाँको मात्रै दुनियाँको गरिरहेको छु। मलाई लाग्ने जहाँ तपाईँले जसरी सामग्री तपाईँ सामग्री भनेपछि यहाँ आउनुभयो, यो पनि त सामग्री खोजमा हो नि, हो त्यस्तै गरिरहेको सन्दर्भमा भेटिएको हो। त्यसकारण यो अगाडिको हिस्टोरी के छ कता छ त्यो मेरो सरोकारको चासो विषय भएन।
तर चासो लिए मान्छेहरू,
चासो त लिन्छन्, तर म मजाले जवाब दिन्छु नि। जस्तै चासो तपाईँले लिँदै हुनुहुन्छ, हिजो हजुरको कल आएको थियो, अरू कसैले पनि फोन गर्नुभएको थियो नि, शानदारका साथ जवाब दिन्छु, क्ल्यारिफिकेसन त दिनु पर्यो नि। अब त्यो चाहिँ म जान्दिनँ भनेर गजेन्द्र नेम्बाङ चाहिँ पन्छिने कुरो आएन नि, जवाबदेहिता त हुनु पर्यो नि। त्यो that is good leadership, responsibility हुनु पर्यो नि। र त म तपाईँलाई चाहिँ नि क्ल्यारिफिकेसन दिँदैछु।
तर यो कुराहरू जस्तो सृष्टिजीले पहिले नै भनिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि छन्।
यो त के अरे आम मानिसहरूको अपेक्षा र चासोको विषय हो, मिडियाको पनि त्यही हो नि। तर उहाँले कसैले सोध्नु पर्यो, आफैले भनिहिँड्ने कुरो त भएन। सामान्य मान्छेले त भन्दैन नि, जो कोहीले मेरो बुढा यस्तो, म यस्तो ऋणमा फसेको, यस्तो थिएँ यस्तो थिएँ, अरे त्यति बोल्नुको लागि त्यो मान्छे साहसिक हुनुपर्छ, विचारलाई ब्रेक गरेर पर जानु सक्नुपर्छ। साहसै हुँदैन आम मान्छेसँग के बोल्ने।
भनेपछि जति कुराहरू मिडियामा आएको छन्, जुन मिडियाहरूले ल्याए त्यो कुरा सही छ भन्ने कुरा तपाईँको हो।
अहिले हजुरहरूले बोल्नु भएपछि सोध्नु भएपछि भन्नु होला होइन, पृष्ठभूमि पछाडि के के थियो कता थियो नि, अब त्यो त उहाँले जवाब दिनुहुन्छ नि। म त I'm not concern for that matter, म सम्बन्धित मान्छे नै होइन। तपाईँले चाहिँ पोस्ट गरेदेखिका अहिलेसम्मको एक्टिभिटीको चाहिँ म पूर्ण जवाबदेही हुनसक्छ, हुन्छु पनि, तर अगाडिको त म जान्दिनँ नि।
तर तपाईँ त अभिभावक हो, छोरी बनाउनु भयो होइन, त्यो हिसाबले त जवाबदेही त हुनु पर्यो।
हजुर, बाउ छोरी भन्ने सम्बन्ध पनि यस्तो हो, यो बाउ छोरी भन्ने चाहिँ सम्बन्ध साइनो बनाउँछन् अनि पछि विकृत हुन्छ के बनाउँछन्, अब आइरहेछ त अनि यहाँ। त्यसकारण यो बाउ छोरी भन्ने त्यति मन पराउँदैन के मैले उहाँलाई भनेको छु, तपाईँ सजिलो लाग्नुको लागि बोलाउनु त सर, सर सजिलो पनि छ, त्यो सर भनेको त इज्जत पनि हो होइन।
अनि अर्कै भन्नु पऱ्यो भने अब भन्ने नै अब सम्मानै दिने नि गुरु भन्ने नि, गु भनेको हो अन्धकार र रूप प्रकाश, अन्धकारबाट उज्यालोमा त ल्याएकै हो नि, त्यसकारण गुरुसम्म भन्नु सक्छ। यो बाउ छोरी त अब त्यहाँ सपना मल्लको सवालमा पनि म त बोलिहाल्ने मान्छे, बाउ छोरी भन्ने अनि बाहिर चाहिँ एकातिर अनि भित्र चाहिँ अर्कैतिर गर्ने, यसैले त विकृत ल्यायो नि। गजेन्द्र नेम्बाङ चाहिँ योगी भन्छ, तपस्वी भन्छ, फेरि ढोङ्गी भन्ने, फेरि दुनियाँको नजरमा गिर्ने। त्यसकारण दुनियाँको कुरामा सहमति, समझदारी, देशकाल परिस्थिति हेरेर हुन्छ, तर यो इज्जत जाने सवालमा, चरित्र माइनस हुने सवालमा चाहिँ म कम्प्रोमाइज गर्नै सक्दिनँ। आरजेकै त्यही हो, 20 वर्ष अध्यात्ममा लागेर अब यसलाई के अरे जुवा थाप्ने मैले नचाहिने काममा। अब मलाई पनि अब तपाईँले सोधिहाल्नु न, म एउटा नारी हो, अब सँगसँगै हिँडिनु परिरहेछ, फोटो पनि कति सँगसँगै आउँछ, अब टिकटक बनाउला कतिले होइन, टिकटकै बनाउला, लपऱ्यो पनि भन्ला नि, जे पनि भन्नु सक्छ नि, तर यथार्थ त हामीले मात्रै थाहा छ त, गजेन्द्रलाई थाहा छ नि बिचराहरूलाई होइन।
ओके, अब
म एकदम स्पष्ट है प्रेम सर, बोलिहाल्ने मान्छे।
गजब।
तपाईँ एउटा मिडिया, भोलि अर्को मिडिया होला, वाच गरी they are watching to my activities and character. त्यसकारण मेरो म्याडम मेरो साथ साथमा हुनुहुन्छ।
ओके, अन्तिममा अब यो समग्र कुराहरूलाई लिएर सम्मानका कुराहरू अनि यो विवादका कुराहरू, तपाईँले जसरी भाइरल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो ती कुराहरू एकमुष्ट रूपमा अन्तिममा दर्शकहरूलाई बुझ्ने गरेर अहिलेको कन्डिसन जुन परिस्थिति छ त्यो विषयमा पनि एकदम पोजिटिभ वेबाट केही कुराहरू अन्तिम भनिदिनुहोस् ल।
होइन, मैले त्यही अघिकै सन्दर्भमा भन्छु नि, अघि मैले कुरा गर्दा जिरेल सरले एकदमै हाँस्नुभयो नि। संसार यस्तै छ। अरे सोक्रेटिसलाई सिद्ध्याउने समाज हो यो, गान्धीले गोली हान्ने समाज हो यो। यहाँ त अलिकति प्रगतिशील भइयो भने वा you did good job go ahead भनेर गर्ने होइन। कसरी यो समाजको संरचना नै यस्तो छ।
खुट्टा तान्ने काट्ने।
यो 5000 वर्षको लिखित इतिहास हो यस्तो। चाहे अमेरिका भन्नुहोस्, चाहे चाहिँ अब्राहम लिङ्कनलाई पनि त्यही गर्नु खोज्या हो, चाहे नेपालमा होस्। त्यसकारण त डिफेन्स चाहिएन, डिफेन्स त चाहियो नि। डिफेन्स त अब कसले बनाइदिन्छ त? आफै बनाउने हो नि, सेटिङ मिलाउने हो। सेटिङ भन्नाले सकारात्मक सेटिङ नि, फेरि नकारात्मक सेटिङ पनि हुन्छ होइन। सकारात्मक डिफेन्स त चाहियो नि। त्यसकारण त मैले साहबलाई फोन गरेँ, I'm coming there सुन, कहिले आउँछु डेट थाहा छैन तर I'm coming भनेर। अरे गजेन्द्रजी you're most welcome in Nuwakot भन्नुभयो त। त्यो थियो त आरजेको अनेस्टीको कन्सेप्टमा बोल्दै हुनुहुन्थ्यो क्या। तुलबहादुर कार्की साहब एसपी ललितपुरको पहिला सेकेन्ड म्यान हो, अहिले त्यहाँ हुनुहुन्छ मेरो मित्र। पोखरा जाँदा अब भोलि म पोखरा पनि जान्छु, उहाँलाई सायद मनोक्रान्तिमा पनि लान्छु होला, म मनोक्रान्तिको मान्छे, गुरु विकासानन्द त्यहाँ हुन्छ, त्यहाँ डिआइजी साहब हुनुहुन्छ घनश्याम मरेलबाट फोन गरिहाल्छु, I'm coming there साहब भन्छु। यो चाहिँ गफ गरेको होइन, फेरि आफूलाई ओभर एस्टिमेट गरेको होइन, जे छ त्यो भनेको मात्रै। हजुरहरूलाई चाहियो भने पनि म छँदैछु।
Okay, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूको कल्याण होस्, तपाईँहरूको टेलिभिजनको उन्नति प्रगति जारी रहोस्, किनभने जमाना क्वान्टम फिजिक्स वेबको हो, वेबमा पठाएपछि जान्छ त्यो। त्यसकारण हजुरको कल्याण होस्। यहाँहरूको साथ सहयोगप्रति म कृतज्ञ छु, नमन गर्दछु। सेवारो नमस्ते।